आज म तपाईहरुलाई पानी परेको बेलामा गर्ने योग भिडियो लिएर आएको छु। नेक रोटेसन गर्नुहोला है, हातलाई पनि घुमाउन सक्नुहुनेछ। मणिबन्ध सञ्चालन आसना, त्यसै स्कन्ध सञ्चालन आसना गर्न सक्नुहुनेछ। चिसो लागेको हुन्छ पानी परेको बेलामा शरीर बाहिर हिँडिराख्दा ट्विस्ट गरिदिनु होला डिटोक्सिफिकेसनको लागि। त्यस्तै गरेर फेरि कोण आसना पनि मुटु फोक्सोको लागि एकदमै राम्रो हुन्छ यो टाइममा। त्यसै गरेर फेरि तपाईँहरूले बिग हग गर्नुहोला, आफैले आफैलाई माया गर्नुहोला। त्यसपछि बटरफ्लाई अथवा बद्धकोण आसना, त्यसपछि तपाईँहरूले शशाङ्क आसना, त्यसपछि तपाईँहरूले पश्चिम उत्तासन, त्यसै गरी तपाईँहरूले ब्रिज पोज, सेतुबन्ध आसना, सर्व अङ्ग आसना, त्यसै गरी फेरि विपरीत करणी योगासना यो पनि गर्नुहोला, सुप्त बद्धकोण आसना, त्यसै गरी फेरि शवासनामा रिल्याक्सेसन गरिदिनुहोस्। त्यसपछि प्राणायाममा अनुलोम विलोम प्राणायाम र भ्रामरी प्राणायाम पनि गरिदिनु होला। नमस्कार सबै साधकहरूमा, म तपाईँहरूकै योगा शिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई शिव पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ? अब मैले तपाईँहरूलाई पानी परेको बेलामा चाहिँ योगा आसनाहरू लिएर आएको छु। त्यसकारणले तपाईँहरूले अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी बजाउन नभुल्नुहोला ताकि तपाईँहरूले लेटेस्ट नोटिफिकेसन मिल्नेछ। त्यही नोटिफिकेसनको आधारबाट तपाईँहरूले भरपुर मात्रामा फाइदा लिन सक्नुहुनेछ। सबभन्दा पहिला तपाईँहरूले वज्रासनमा बस्नुहोस्। त्यसपछि फेरि सुखासनमा बसेर तपाईँहरूले शरीरलाई चाहिँ थोरै गरम गराउन सक्नुहुन्छ। त्यसको लागि केही बेसिक वार्मअपहरू गर्नुहोला। बेसिक वार्मअपहरूमा तपाईँहरूले नेक रोटेसन, सोल्डर रोटेसन, त्यसै गरी फेरि मणिबन्ध सञ्चालन आसनाहरू एप्लाई गरिदिनु होला। किन भन्दा यो पानी परेको बेलामा हाम्रो शरीर चिसो, भित्रभित्र चिसो हुने गर्दछ, बाहिर गर्मी जस्तो फिलिङ भए पनि। त्यही भएर चाहिँ शरीरलाई अलिअलि तताउनको लागि र अलिक कोठा रोज्दा पनि अलिक तातो टाइपको वार्म रुम चाहिँ रोज्नु होला। वार्म रुम रोजिसकेपछि इन्भाइरोमेन्ट चाहिँ राम्रो गराउनु होला कोठाको। र त्यसपछि योगासनलाई चाहिँ राम्रोसँग खानपानमा चाहिँ झोल पदार्थहरू, तातो पानीहरू खाने, झोल पदार्थहरू खाने। त्यसै गरी फेरि तपाईँहरूले बिस्तारै बिस्तारै घाँटीमा कुल्ला गर्ने नुन पानीले, त्यसले पनि एकदमै राम्रो हुन्छ। यो मौसमको बेलामा शरीर चाहिँ बढी चिपचिप हुने, पसिनाहरू बढी आउने त्यस्तो हुन्छ त्यो बेलामा। त्यही भएर चाहिँ एकदम ख्याल गरेर गरिदिनु होला। र बिस्तारै अब सुखासना बस्नुहोस्। पहिलो योगासनामा चाहिँ जिह्वा सञ्चालन आसना भनेको नेक रोटेसन भनिन्छ। सोल्डर रोल ब्याक गर्नुहोस्, चिन पाल्नु गराउनु, यसरी टक्क नेक रोटेसन 1 2, सास लिनुहोस्, सास फाल्नुहोस्, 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 सास लिनुहोस्, सास फाल्नुहोस्। फेरि बिस्तारै दोस्रोमा चाहिँ हातलाई घुमाउनुहोस् है, 1 2 3 4 5 6 गर्दै फेरि क्लकवाइज र एन्टी क्लकवाइज चाहिँ गराउनु होला। त्यसले पनि एकदम राम्रो हुन्छ हाम्रो शरीरको लागि। त्यस्तै गरी फेरि तपाईँहरूले स्कन्ध सञ्चालन आसना, सोल्डर रोटेसनले पनि सोल्डरको एरियामा चाहिँ अक्सिजन र ब्लडको मात्रा चाहिँ राम्रोसँग गराउनलाई सहयोग गर्दछ। सास लिनुहोस्, सास फाल्नुहोस्, माथि ल्याउँदा सास लिनुहोस्, तल हाल्दा सास फालिदिनुहोस्। त्यस्तै गरेर फेरि स्कन्ध सञ्चालन आसना पछि तपाईँहरूले बिस्तारै ट्विस्टेड इजी पोज गर्न सक्नुहुनेछ। इजी पोजलाई चाहिँ ट्विस्ट गरिदिनु होला। ट्विस्टेड सुखासन पनि भनेर भनिन्छ, अथवा यसले चाहिँ डिटोक्सिफिकेसन, शरीरको चाहिँ शुद्धिकरणको लागि चाहिँ राम्रो भूमिका खेल्ने गर्दछ। बिस्तारै सास फाल्दै जानुहोस्, फेरि बिस्तारै सास लिँदै पहिलाको अवस्थामा। यसैलाई तपाईँहरूले एक राउन्ड मात्रै सिकाएको छु मैले, तपाईँहरूले यसो रिपिटेसन पनि गरिदिनु होला। त्यसपछि फेरि तपाईँहरूले बिस्तारै कोण आसना गर्न सक्नुहुनेछ, मुटुको लागि, फोक्सोको लागि, त्यसपछि साइडको लभ ह्यान्डलको लागि, वेस्ट लाइनहरूको लागि राम्रो हुने गर्छ। सास लिँदै जानुहोस्, 1 2 3 गर्ने, नर्मल सास 10 सेकेन्डसम्म बस्नु होला, काउन्ट गरेर 5 6 7 8 9 10। सास फाल्दै 1 2 3 होल्ड गर्नुहोस्, 1 2, सास लिँदै 1 2 3 होल्ड गर्नुहोस्, 2 3 4 5 6।
7 8 9 10। फेरि बिस्तारै सास फाल्दै फेरि पहिलाको अवस्थामा आउनु, सास फाल्दै 1 2 3 होल्ड गर्नुहोस्, 1 2, सास फाल्दै जानुहोस्, 1 2 3, सास लिँदै आउनुहोस्, 1 2 3, फेरि सास फाल्दै जानु, होल्ड गर्नुहोस्, 1 2 3, सास फाल्दै जानुहोस्, 1 2 3, सास लिँदै आउनुहोस्, 1 2 3 गरेर फेरि रिलिज गरिदिनु होला। अब फेरि बिस्तारै तपाईँहरूले यो हग गर्नुहोला, सास लिनुहोस् र सास फाल्दै गएर ट्याक्क लग आफैले आफैलाई माया गर्नुहोस्। तपाईँले नाति नातिना प्लान्तीलाई अथवा आफूभन्दा पछिल्लो पिँढीलाई सबैलाई माया गर्नुभयो, तर तपाईँले आफैले आफैलाई माया गर्नु बिर्सिनुभयो। हाँस्नुहोस्, ह्याप्पी रहनुहोस्, भित्र मनलाई खुसी बनाउनुहोस्। यसले चाहिँ अक्सिटोसिन हर्मोन अथवा लभ हर्मोन वृद्धि गर्नको लागि चाहिँ एकदम सहयोग गर्छ। त्यस्तै गरेर फेरि चेन्ज गरेर फेरि पनि यसैलाई रिपिटेसन गर्न सक्नुहुनेछ। अर्को हात माथि राखिदिनुहोस् र फेरि चप्पो छाप्नुहोस्। यही क्रमलाई चाहिँ तपाईँले बारम्बार फेरि रिपिटेसन फेरि तल माथि तल माथि गराउन सक्नुहुनेछ। त्यसपछि फेरि तपाईँले बिस्तारै बटरफ्लाई पोज अथवा सुप्त बद्ध कोणासना हिप एरियामा रिलिज गर्नको लागि, टेन्सन मुक्त गराउनको लागि, स्पेसल्ली हर्मोनलाई ब्यालेन्स राख्नको लागि, शरीरलाई हिट बढाउनको लागि पनि यो राम्रो हुने गर्छ। त्यस्तै गरेर तपाईँले सक्नुहुन्छ भने अगाडि झुक्न पनि सक्नुहुनेछ। यो पनि एकदमै राम्रो योगासनमा पर्दछ। बिस्तारै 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 फेरि सास। अब फेरि मैले बिस्तारै शशाङ्क आसनामा पनि गर्न सक्नुहुन्छ। यसले पनि रिल्याक्सको लागि, प्यारासिम्पथेटिक नर्भस सिस्टमको लागि र हाम्रो शरीरलाई एकदम आराम, पुनर्ताजगी अथवा रियुनाइट गर्नको लागि एकदमै राम्रो रोल खेलेको हुन्छ। तपाईँहरूले मेरो चाहिँ यो फेभरेट योगासना पनि हो। मैले कहिले चाइल्ड पोज, कहिले शशाङ्क आसना नियमित रूपमा कुनै पनि योगासना गरिसकेपछि गर्ने गर्छु। यसले चाहिँ हाम्रो शरीरलाई एकदम राम्रो रिएनर्जाइज गर्नको लागि चाहिँ एकदम राम्रो हुन्छ। अब बिस्तारै सास लिनुहोस्, सास फाल्नुहोस् र बिस्तारै फेरि सास लिँदै सास फाल्दै लैजानुहोस्। यसलाई पश्चिमोत्तासन भनेर भनिन्छ। यो पनि हाम्रो शरीरको लागि एकदमै राम्रो हुन्छ। एकछिन गरेर रोकिदिनु होला। यसलाई डाइनामिक भेरिएसन पनि गर्न सक्नुहुन्छ, स्ट्याटिक भेरिएसन पनि गर्न सक्नुहुनेछ। बिस्तारै फेरि ब्रिज पोज अथवा सेतुबन्ध आसना पनि गर्न सक्नुहुनेछ। बिस्तारै सास लिनुहोस्, सास फाल्नुहोस्, सास लिनुहोस्, सास फाल्नुहोस्। ब्रिज पोज एकदमै राम्रो हुन्छ। र बिस्तारै अब तपाईँहरूले सर्वाङ्ग आसना, अलि यो इन्भर्जन योगा पोस्चरहरू पनि शरीरमा पानी परिराखेको बेलामा चाहिँ एकदमै राम्रो हुने गर्दछ। बिस्तारै अब त्यसपछि तपाईँले विपरीत यो करणी यो एकदमै राम्रो हुन्छ, किन भन्दा यसले चाहिँ हाम्रो शरीरको हर्मोनल ब्यालेन्सहरू राख्नको लागि एकदम राम्रो हुन्छ। हर्मोनल ब्यालेन्सको लागि सास लिनुहोस्, सास फाल्नुहोस् र सुप्तबद्ध कोणासना पनि गर्न सक्नुहुनेछ। सुप्तबद्ध कोणासनले पनि हाम्रो शरीरमा एकदम राम्रो हर्मोन ब्यालेन्सको लागि, रिचेसको लागि राम्रो हुने गर्दछ। र शवासना त धेरै राम्रो, शरीरका 16वटै मर्म स्थानहरूलाई रिलिज गर्नको लागि र बिस्तारै र अब बिस्तारै बिस्तारै शवासनलाई 10 मिनट जति, मैले योभन्दा पहिला पनि धेरै धेरै भिडियोहरू देखाएको छु। पहिला चाहिँ शवासनलाई कम्प्लिट गर्नुहोस् 10 मिनट, त्यसपछि बल्ल प्राणायामहरू गर्नुहोला, दुईवटा मात्रै प्राणायाम। बिस्तारै उठ्नुहोस् र बिस्तारै फेरि विष्णु मुद्रा बनाउनुहोस्, अर्को हातमा चिन्ह मुद्रा बनाउनुहोस्, बुढी औँठाले दाहिने नाक टाल्नुहोस् र यो रिङ फिङ्गर र लिटल फिङ्गरले देब्रे नाक टाल्नुहोस्, सास लिनुहोस्, देब्रेबाट सास फाल्नुहोस् दाहिनेबाट, फेरि दाहिनेबाट सास लिनुहोस्, देब्रेबाट फाल्नुहोस्। यही प्रक्रियालाई भनिन्छ अल्टरनेटिभ नोस्ट्रल ब्रिदिङ भनेर भनिन्छ। यो पनि हेल्थको लागि एकदमै राम्रो हुन्छ अवश्य पनि। यसलाई क्रमशः अलि 5 मिनट 10 मिनट गर्नु होला। म चाहिँ छोटो यहाँ भिडियो देखाउने छु। र त्यसपछि बिस्तारै फेरि हातले चाहिँ मसाजहरू, मुखहरूमा मसाज गर्ने गरिदिनु होला, शरीरको मसाजहरू गर्ने, नाक कानको पछाडि पनि मसाज गर्ने, मसाजिङ गर्नुभयो भने पनि एकदमै राम्रो हुन्छ। त्यस्तै गरेर फेरि बिस्तारै भ्रामरी प्राणायाम गर्न सक्नुहुनेछ। पहिला सन्मुखी भनेर बनाउनुहोस्, त्यसपछि सास लिनुहोस्, सास फाल्दा र यस्तै भमिङ साउन्डको बी जस्तो आवाज गराउनु भयो भने त्यसलाई भनिन्छ भ्रामरी, मौरीको जस्तो आवाज निक्लिन्छ। त्यो एकदमै राम्रो पनि हुने गर्छ। तपाईँले अवश्य पनि गरिदिनु होला। पानी पऱ्यो भनेर योगा गर्न छोडेर घर नबस्दिनुहोस्। पानी परे पनि, घाम लागे पनि, जाडो भए पनि, गर्मी भए पनि प्रत्येक समयमा आफ्ना योगासनहरूलाई निरन्तरता अगाडि बढाउनुहोस्। हेल्दी रहनुहोस्, सुखी रहनुहोस्। आफ्नो साधनालाई एउटा जीवनचर्या बनाउनुहोस् र नआत्तिनुहोस्, नमात्तिनुहोस्। अवश्य पनि आफ्नो तपाईँहरूको साधना सफल।